Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईँको, साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
सुकुमाया, ओ सुकुमाया, कति ढिला गरे कि बोल्दै बोल्दैन, चाँडो आऊ।
हँ? यो त सुकुमाया पो हो त। यो कहाँबाट यहाँ आइछे? लहेर लहेर यसले लुगा लाएको ताल शिरदेखि पाउसम्म ढाकेर आइछे। अब यस्तीलाई कसले बनाउँछ हिरोइन?
हिरोइन बन्ने त म नै हो।
तिमी होइन, हिरोइन बन्ने त म हो, म।
बन्या बन्ने हो त, डाइरेक्टरको ध्यान मतिर छ।
डाइरेक्टरको ध्यान तिमीतिर भए के गर्नु, प्रड्युसरको ध्यान मतिर छ।
आखिर पैसा हाल्यो प्रड्युसरले के अरे?
ओ गड, चुप लाग न तिमीहरू। हिरोइन त को वान सेक्सनपछि थाहा भइहाल्छ नि, पहिला सबैले आफ्नो एक्टिङ त देखाउ न।
ओ असतिनीहरू, के भयो? किन हाँसेको? अच्छा, हुन त कत्तु लाउनेहरूले फरिया लाउने देखेर छक्क परेर हाँसेको होला होइन? आडी लाउने मान्छेले पुरा ढाकेको मान्छे देख्दा ओहो यो त कुन ग्रहबाट पुत्लुक्कै झर्यो कि क्या हो भन्ने सोच्यो होला, त्यही भएर हाँसेको होला। तर हाँस्न पर्ने चाहिँ तिमीहरूलाई देखेर हो। तिमीहरूलाई देख्यो भने त्यो चोक चोकमा यसो हुल बाँधेर बस्ने केटाहरूले के भन्छ थाहा छ? का यो नानीले त सुरुवाल घरमै बिर्सिएछ, हतारमा सुरुवालै नलाइरहेछ, का कत्तो पनि नलाइरहेछ गर्छ, केटाहरू हाँस्छ। अच्छा त्यही केटाहरू हँसाउनको लागि तिमीहरू यस्तो भएर हिँडेको होइन त असतिनीहरू? अच्छा लाज भन्ने अलिकति छैन, संस्कार भन्ने अलिकति छैन। अच्छा अनि यो सुकुमारलाई देखेर हाँस्ने, अहिले दाँत साट फेरि फुकाले।
चुप लाग तिमी सुकुमाया। उनीहरूले लगाएको ड्रेस ठिक छ, कुन कहाँ कस्तो पहिरन लाउने आफूमा कुनै ज्ञान छैन, अरूलाई त्यसै गाली गर्ने। हामीले तिमीलाई हिरोइन बनाउन अडिसन गर्न बोलाएको, कुनै राष्ट्रिय गान खेलाउन होइन। हामीले दिएको लुगा नलाएर यो के लाएर आएको?
वेला छु गोटी मरु लफिन हो यो के लाएर आएको, के लाएर आएको ख।
चोलो फरिया लागेको नेपाली पोसाक। अच्छा तिमीहरूले फिल्म नेपाली नै बनाउन लाग्यो हो? अच्छा त्यो इङ्ग्लिस फिल्म त बनाउन लागेको होइन। अच्छा नेपाली फिल्ममा त नेपाली पोसाक, नेपाली कला संस्कृति झल्किनु पर्छ होला नि त। नेपाली कला संस्कृति नझल्काइकन फिल्म बनाएर नेपाली दर्शकलाई देखाएर अच्छा तिमीहरूले त्यो नेपाली दर्शक महानुभावहरूलाई सन्देश दिन खोजेको कि यो केटीहरूलाई यसरी नङ्ग्याएर केटीहरूको तिघ्रा हेर्न खोजेको असटीहरू? अच्छा अनि तिमी केटीहरूलाई चाहिँ त्यो हिरोइन बन्नको लागि, नाम कमाउनको लागि भनेर यो डाइरेक्टर प्रड्युसर असटीहरूले अच्छा जे जे देखाएर ल्यायो भने त्यही त्यही देखाएर ल्याउन अलिकति पनि लाज लाग्दैन? हेर केटीहरू, देखाउनै छ भनेदेखि फिल्ममा नेपालीपन देखाओ, स्वच्छ मन देखाओ, सहयोगी भावना देखाओ। अच्छा अनि दर्शक महानुभावहरूको मन मनमा आफ्नो नाम लेखाओ। सक्दैन भनेदेखि यस्तो यो स्वार्थीपन देखाएर आफ्नो नाम हित गराउनको लागि यसरी आफ्नो शरीर नदेखा।
चुप लाग सुकुमाया तिमी। यदि तिमीलाई यो फिल्मको हिरोइन बन्नु छ भने मैले भनेको ड्रेस लाएर आउने, होइन भने यहाँबाट खुरुक्क गइहाल्ने। जाऊ भनेको सुनेनौ, किन यहाँ आएको?
जान्दैन, जान्दै जान्दैन। अच्छा तिमी असटीले आऊ भन्दा सुरुक्क आउने, अच्छा जाऊ भन्दा स्वत जाने खालको होइन यो सुकुमाया। गाउँमा भएको मान्छेलाई सहरमा हिर्नी बनाउँछु भनेर ल्याउने, सहरमा आएपछि अनेक भाँतीका आफ्ना इच्छा आकांक्षाहरू पुरा गर्न खोज्ने, अच्छा अनि आफूले भनेको जस्तो भएर ल्याएन भन्दैमा यो सुकुमायालाई जाऊ भन्ने यति सजिलो छ? अच्छा त्यो फिल्ममा कलाकारले एक्टिङ देखाउने हो कि आफ्नो यो शरीर नङ्ग्याएर देखाउने हो? असती शरीरै देखाउने हो भनेदेखि त अस्ति नै त्यहाँ गाउँमा गएको बेलामा यो सुकुमायालाई मेरो फिल्ममा त ज्यान देखाउन पर्छ, शरीर देखाउन पर्छ, नानी सक्छ भनेर सोध्थ्यो होला नि त। अच्छा त्यो बेलामा चाहिँ त्यस्तो नसोध्ने, एक्टिङ गर भनेर डाइलग बोल्न दिने। यो सुकुमायाले ठ्याक्कै वान टेकमा डाइलग ओके गरिदियो। अच्छा ओके गरिदिएपछि ल ठिक छ तिमी सहर आऊ भनेर बोलाएको हो कि होइन? अच्छा सहरमा आएपछि त असतीले किन छोटो लुगा ला भन्यो? हँ, किन छोटो लुगा ला भन्यो असती? त असतीको फिल्म नेपाली फिल्म हो नि त, नेपाली फिल्मको डाइरेक्टर भएर त हिरोनीहरूलाई छोटो छोटो लुगा लगाउन लाउने के गर्न खोजेको? कहाँ परेर आएको छ
हेर सुकुमाया, हाम्रो फिल्मको कहानी नि त्यस्तो पऱ्यो के, त्यो बेर हामीले छोटो लुगा लाउनु लगाएको।
अँ अँ
अब तिमी लाउँदिनौ भने हामी तिमीलाई सम्मान गर्छौँ, तर यो लफडा चाहिँ नगर, लफडा नगर।
वे खः, लफडा याम के लफडा चाहिँ नगरौँ के, लफडा नगरौँ। मेरो यही फिल्मकै यो कारोबारमा छ नि लाखौँ लाख करोडौँ रुपियाँ पैसा डुबिसक्यो के, त्यही भएर यो कचकच कचकच छ छ छ चाहिँ नगरौँ के। गयौँ कपास टाउकै दुखिसक्यो।
हेर सुकुमाया, तिमीलाई छोटो लुगा लाउनु मन छैन भने नलाऊ है, तिमी जान सक्छौ। उनीहरूले खेल्छ नि, उनीहरूले खेल्छ।
त्यही त वे ख हो।
खेल्दैन। अच्छा तिमी असतीहरूको फिल्म उनीहरूले पनि खेल्दैन। अच्छा केटीहरू, तिमीहरू यस्तो यस्तो यो डाइरेक्टर प्रड्युसरले बनाएको फिल्ममा खेल्छ त?
किन नखेल्नु, हामी त खेल्ने हो।
योमा, अच्छा तिमी त पातली भाउजू होइन भनेको?
को पातली भाउजू?
तिमी त हाम्रो गाउँको आख्ले दाइको बुढी जस्तै छ। ल पातली भाउजू तिमी पनि यहाँ आएको ल्याउनु नि योमा। अच्छा तिमी यो फिल्ममा हिरोनी बन्न आएको?
ल के तालको केटी होला? को पातली भाउजू? म कसको पातली भाउजू सोझो होइन ल। आफूलाई फिल्म खेल्न मन लागेन भन्दैमा अर्कालाई पनि भड्काउनु खोज्ने? म कन्ने केटी हो, बिएसए भएन मेरो, कसैको पातली भाउजू होइन म।
अच्छा कसैको पातली भाउजू होइन भने पनि कसैको छोरी त होला नि, तिम्रो घरमा मा बा त होला नि। अच्छा हेर, तिमी मात्रै नभएर मैले सबै केटीहरूलाई भनेको, तिमीहरू भनेको मेरो आफ्नै दिदी बहिनी जस्तै लागेर मैले भनेको है। अच्छा तिमीहरू कति सोझी रहेछ ल। अच्छा यिनीहरूले जे जे भन्यो त्यस्तै लुगा लाएर सर्लक्क आएर बिचरा थिङरिङ्ग उभिएको छ। ओहो, तिमीहरू जति नै थिङरिङ्ग उभिए पनि हुने भनेको के होइन हेर। अच्छा अन्तिममा भनेको यो डाइरेक्टर प्रड्युसरले तिमीहरूको बदनाम गराइदिने, यो समाजमा तिमीहरूलाई निर्धक्क भएर हिँड्ने वातावरण नबनाइदिने मात्रै काम गर्न सक्छ है। अच्छा अरू भनेको यिनीहरूले केही गर्नै सक्दैन। किनभने अच्छा किन भन्ला हो है, यो डाइरेक्टर प्रड्युसरको काम भनेकै मैले सब थाहा पाइसक्यो। अच्छा राम्रो फिल्म बनाउने, यो समाजलाई देशलाई सन्देश दिने होइन। यिनीहरूले भनेको केटीहरूलाई यस्तो हेरेर मजा लिने, केटीहरू घुमाउने, फिल्मको नाममा फिल्म इन्डस्ट्रीलाई नै बदनाम गर्ने, फिल्म इन्डस्ट्रीमा भएको असल असल मान्छेको समेत बदनाम गराउने काम यिनीहरूले गर्छ। मैले ठ्याक्कै एकदम 100% नै थाहा पाइसक्यो ल है। त्यही भएर तिमीहरूले यिनीहरूको कुरा नसुनेर केटीहरू। अच्छा माबाले गाउँघरमा कति दुःख गरेर पुस्टौँ पुस्तादेखि जोगाएर राखेको इज्जत फाल्ने काम नगर। यस्ताले बनाएको फिल्म हिट पनि हुँदैन है। यिनीहरूले कुन चाहिँ त्यो हिन्दी फिल्म इङ्ग्लिस फिल्मको कथा चोर्याएको होला, त्यही कथा चोरेको कारणले गर्दा तिमीहरूलाई पनि यसरी नङ्ग्याएको होला। अझै यहाँ त्यो अडिसन भन्दै बोलाएर त यतिको लुगा लाउन लाउँछ भनेदेखि त्यो सुटिङै सुरु भइसकेपछि हेर केटीहरू तिमीहरूलाई त्यो भित्रको दुईटा लुगा मात्रै ला, अरू नला भन्न सक्छ यिनीहरूले। त्यही भएर यस्ताको कुरा सुन्ने, आफूलाई नङ्ग्याउने काम नगर। अच्छा छोरी मान्छेको शरीर भनेको गहना हो। अच्छा ढाकिएर हिँडेको छोरी मान्छे नै सुन्दर देखिन्छ। त्यही भएर यस्तो नाङ्गै हिँड्ने काम भनेको गर्दै नगर। यो सुकुमायाले भनेको मान्छ भने यो हिरोनी सिरोनी बन्ने चक्करमा यस्ता असतीहरूको पछि लाग्नुभन्दा आफ्नो माबाले भनेको मान, पढाइमा ध्यान दे, सिपमूलक कामहरू सिक है, आफ्नो लागि आफैले केही गर बस। यस्ताको पछि भनेको नलाग है, मैले भनिदिएको छ ल। यो सुकुमाया त खेल्दैन फिल्म सिल्म, इच्छा त थियो हिरोनी बन्ने, तर के गर्ने, यस्ता यस्ता असतीहरूको पछि लागेर हिरोनी बन्नुभन्दा त बरु गाउँमै गएर खेती किसानी गरेर दुई छाप खान्छ, आनन्दले शिर थारो गरेर हिँड्छ नि। किन यो असतीले भनेको मान्दा यस्तो टिक्रा टिक्रा ठिमिक ठिमिक परेर हिँड्नु छ त? हिँड्दैन। त्यही भएर तिमीहरू मैले भनेको मान हिँड्छ हिँड्छ, यस्तो लुगा लाएर होइन है, कुर्ता सुरुवाल लाएर सर्लक्क सबैतिर ढाकेर हिँड्ने। त्यहाँ केटाहरूले जिब्रो कटाउँछ है, फुत्लिन्छ।
हामीले त यो गाउँबाट कस्तो नचाहिने केटी ल्याए है, के चाहिने नचाहिने बोलेको बोले के गर्ने होला अब।
कस्तो सुन्दर नलाए, भन्दै जिस्क्याउँछ। अनि तिमीहरू दुनियाँको अगाडि बाटो भएर हिँड्ने
बोल्छ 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 थाक्छ अनि जान्छ के।
हो र भने
अच्छा अब यस्तो असती डाइरेक्टरले बनाएको फिल्म हलसम्म त पुग्दैन होला, अच्छा, अनि यस्ताको फिल्म खेल्नलाई तिमीहरू क्या दुःख गरिरहेको भनेको? फिल्मै खेल्न छ भनेदेखि कामको मात्रै सरोकार राख्ने, दायाँ बायाँ नराम्रो नजरले नहेर्ने पनि त डाइरेक्टर, प्रड्युसर, कथाकार हुन्छ होला नि। हो, त्यस्तोलाई पत्ता लगाएर त्यस्तोको फिल्ममा खेल। त्यस्तोको फिल्ममा खेल्यो भनेदेखि तिमीहरूको मा बाको पनि सान बढ्छ। मेरो छोरी हिर्नी छ भन्दाखेरि गाउँको मान्छेले आहा हो त नि कति राम्रो खेलेछ ल तिम्रो छोरीले त भन्ला। तिमीहरूले यस्ताको फिल्म खेलेर त्यो कत्तु लाएर छत्तु भएर हिँड्यो भनेदेखि ठिक्क तिम्रो छोरी त यस्तो लाएर हिँडेको थियो, हो के खेलेको त्यस्तो त्यो छारा फिल्म भनिदियो भने त्यो मा बाको नाक त च्वात्तै काटिन्छ, मा बाको शिर त यस्तो झुक्छ नि। त्यही भएर त्यो मा बाको शिर भनेको झुकाउने काम नगरे केटीहरू, मैले भनेको मान, यस्ताको फिल्म नखेल ल। ल हेर हेर।
ल मलाई त उहाँ दिदीले भनेको कुरा एकदम ठिक लाग्यो है, म त घर जान्छु, त के गर्छस्?
मलाई पनि यिनीहरूको नियत पहिल्यैदेखि ठिक लागेको थिएन। म पनि खेल्दिनँ फिल्म सिल्म, म पनि जान्छु।
ह्या, मलाई नि उनीहरूको फिल्म स्लिम खेल्नु छैन, म त घर जान्छु। ओइ तँ के गर्छस्? तँ जान्छस् भने म पनि जान्छु। दिदी जाऊँ।
म त कहीँ पनि जान्न, जसरी भए पनि हिरोइन बन्ने हो। जाओ तिमीहरू। अब तिमीहरू सबै गएपछि हिरोइन कन्फर्म त मै हो क्यारे, त्यसैले जसलाई जानु छ गए हुन्छ।
अच्छा भनेपछि तिमी हिरोइन बन्ने?
हिरोइन बन्न आएको यतिकै जान्छु त, हिरोइन नै बनेर जान्छु नि।
ल बन भाइ बन, ल बन है, तर तिमीले खेलेको फिल्म परिवारसँगै बसेर कसैले हेर्नु पनि सक्दैन होला। अच्छा यस्ता असती डाइरेक्टर प्रड्युसरको फिल्ममा खेलेपछि तिमीले ल ठिक छ ठिक छ, ल बन है, ल बन, शुभकामना ल। जे भए पनि चार चारजना दिदीबहिनीहरू यो सुकुमायाले भनेको मानेर यस्ता असतीको फन्डाबाट घर जान पायो, यो नै मेरो लागि खुसीको कुरा हो। ल हिरो, ल हिरो, ल ल जाऊ जाऊ जाऊ, यही असती बनिरहोस् हिरोनी सिरोनी। यस्तो यस्तो सोझी केटीहरूलाई झन्डै खुट्टा पारेको असतीहरूले।
डको डको वन, डको डको वन, सबै गयो सबै गयो, छ्याउ गा के गर्ने तेरिका।
ल देख्नुभयो त डाइरेक्टर साहब, कुनै केटीमा छ त हिरोइन बन्ने दम? जब एउटा केटीले भड्कायो भन्दैमा खुरुक्क भड्केर गए। तर म छु नि त, मलाई बनाउनुहोस् हिरोइन। म हिरोइन बन्नको लागि जे पनि गर्न तयार छु।
सर, तपाईँहरू त दुवैजना पुरै मुड अफ हुनुभयो त। ती दुई चारजनाले छोडेर गयो भन्दैमा मुड अफ हुनुपर्छ त? म छु नि त, म आएकी छु नि त यहाँ, मलाई हेरेर मुड फ्रेस गर्नुहोस् न। हेर्नुहोस् सरहरू, म हिरोइन बन्नको लागि जे जे गर्न पनि तयार छु, तर प्लिज सर, यो फिल्मको हिरोइन मलाई बनाउनुहोस् न। तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही मान्छु।
कसले भनेको मान्ने, कसले भनेको मान्ने? उहाँले भनेको मान्ने कि मैले भनेको मान्ने?
कसले भनेको मान्दाखेरि हिरोइन बन्न पाइन्छ, उसैले भनेको मान्ने।
अब लगानी गर्ने प्रड्युसर म हुँ।
अब डाइरेक्सन गर्ने डाइरेक्टर म हुँ, कथा लेख्ने अर्को हुनुहुन्छ। अब तिनजनाले भनेको मान्नुपर्छ, मान्छे हो।
3 जना होइन सर, 8-10 जनाले भनेको पनि मान्छु। म त हिरोइन बन्नको लागि जसले जे जे भने पनि मान्छु।
एउटा लक्ष्य लिइसकेपछि मान्छे यत्तिको चाहिँ हुनुपर्छ है। मलाई तिमी मन पर्यो।
बुढा डाइरेक्टर ख छुडाइ छुडाइ दिग्दाके जुइका ख। जो पनि केटी देख्यो भने मन पर्यो मन पर्यो मन पर्यो मन पर्यो ख। मन पर्यो भन्यो, फिल्ममा ल्यायो, खेलायो, यता गर्यो उता गर्यो, मेरो चाहिँ भयभरको पैसा सबै डुबाइदियो। सबभन्दा पहिला त डाइरेक्टर साहब अभिनय एकचोटि हेर्नु पर्यो क्या, अभिनय गरेर देखाऊ भन न, देखाऊ भन धाले त।
हैत्तेरी, अब सुकुमायालाई पनि अभिनय गराएर ल्याएको होइन, तपाईँले देख्ने बित्तिकै वा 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 भनेर काठमाडौँ बोलाएको होइन हामीले। अब यहाँ काठमाडौँ आउने बित्तिकै पागलपन देखाएर कस्तो बवाल मचाइ। तपाईँको रोजाइ ठिक छैन, तपाईँ चुप्प लाएर बस्ने, जे गर्छु म गर्छु। मलाई यो केटीमाथि पूर्ण विश्वास छ, यसले राम्रै गर्छ। फेरि हामीले जे भने पनि मान्छु गर्छु भनेको छ नि, अलिकति बुझ्नु न।
ठुलो ठुलो ठुलो, बुझे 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 साँच्चै। ए मैचा, तिमीले हामीले भनेको कुरा के के मान्छ तिमीले?
मैले भने त सर, जे जे भन्नुहुन्छ त्यही त्यही मान्छु, तर मलाई फिल्म खेलाएर हिट हिरोइन चाहिँ बनाइदिनु पर्छ है।
त्यसको तिमी चिन्तै नगर। तिमी जस्तो सजिलो मान्छे इन्डस्ट्रीमा आएपछि हिट नहुने त कुरै छैन नि।
ख ख हो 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 हो।
तर सर, त्यो सुकुमायाले यिनीहरूले फिल्मै बनाउनु सक्दैन, बनाइहाले भने पनि यिनीहरूको फिल्म हलसम्म पुग्दैन भन्थे, त्यस्तो त नहोला नि सर?
हेर, जे गर्छ पैसाले गर्छ, उहाँसँग जति भए पनि पैसा छ। साँच्ची तपाईँले फिल्म बनाउनु के गर्नु भएको थियो अरे?
जग्गा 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 बेचेर ल्याएको नानी, पैसा सबै जग्गा बेचेर ल्याएको। मेरो भागमा परेको जग्गा सबै बेचेर दाम लिएर आएको हो। त्यही भएकोले फिल्म त म जसरी पनि बनाउँछु बनाउँछु, फिल्मलाई हिट पनि गर्छु। फिल्म मात्र हिट गर्ने होइन, म प्रड्युसर पनि हिट बनेर देखाइदिन्छु सबैलाई मखला।
हो, त्यसैले उहाँले आफैले टिकट काटेर भए पनि आफ्ना छर छिमेक इष्टमित्रहरूलाई हलसम्म हेर्न जाऊ भनेर रिक्वेस्ट गरेर भए पनि हललाई हाउसफुल देखाएर आफ्नो फिल्मलाई सुपरहिट बनाएरै छाड्नुहुन्छ। तिमी चिन्ता नगर, त्यो सुकुमायाले गर्दा हाम्रो अलि मुड खराब भएको छ। यसो गरौँ, हामी तिनैजना मुड फ्रेस गर्नुको लागि कतै टाढा जाउँ, मुड फ्रेस गरौँ, अनि 2-4 दिनपछि फ्लोरमा जानुपर्छ।
हस् सर, हस्।
ए नानी, अब यो हस हस मात्र भनेर हाँसेर नबसौँ न, जुरुक्क उठेर हामी अलि टाढै घुम्न जाउँ न मखला, होइन? जाउँ जाउँ।
हस् sir.
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
आमामामा, श्रीमतीज्यू हिरोनीमा छानिनु भयो नि त। ओहो, यसरी हिरोनीमा छानिएपछि त यस्तो ड्रेसमा लाउन दिनु हुँदो रहेछ है। ल हेर्दा हेर्दै म पनि हिरोनीको बुढो भएँ नि त। ल खुसी लाग्यो है श्रीमतीज्यू।
अच्छा, तपाईँलाई त खुसी लाग्यो है, तर म त हिँड्ने बनिएन नि, म त त्यत्तिकै फर्केर आएको।
ल
अच्छा, त्यो असतीहरूलाई मैले जस्तो सोचेको थियो तिनीहरू त्यस्तै खराब निस्क्यो, तिनीहरूको नियतै ठिक रहेनछ। यो सुकुमायालाई त है यति पनि नढाक्ने कपडा लाऊ अनि त्यसपछि तिमी त्यहाँ अडिसनमा यस्तो वाक गर्दै आऊ भन्यो है। अच्छा, अब मैले त्यस्तो कपडा लाउँछ होला त? यो सुकुमाया आजसम्म छोटो लुगा नलाइकन टक्क हाकु पतासीमा शानका साथ हिँडेको मान्छे त्यस्तो लुगा लाउँदा त्यहाँ मेरो गाउँको मान्छेले के भन्छ? अझ मेरो माबाको इज्जत कहाँ जान्छ? त्यही भएर मैले त्यस्तो ड्रेस पनि लाएन, हिरोनी पनि भएन। ल
लौ न नि, यो कस्तो कुरा गर्नुभएको श्रीमतीज्यू तपाईँले? उहाँ गाउँभरि तपाईँ सरा गएर हिरोनी बन्ने भन्ने कुरो व्यापक रूपमा हल्ला भइसकेको छ। अब तपाईँ यत्तिकै हिरोनी नै नबनी गाउँ फर्किँदा हाम्रो त बिजतै हुन्छ त है। अब गाउँभरिका मान्छेले ए सुकुमाया कति न मै हुँ भनेर भन्थिन्, जाब सरा गएर हिरोनी पनि बन्न सकिनछिन् भनेर खिस्ट्याउँदैनन्। त्यही भएर श्रीमतीज्यू तपाईँ जसरी हुन्छ तिनीहरूले भनेको मान्नुहोस्, तपाईँ हिरोनी चाहिँ बन्नुहोस् श्रीमतीज्यू।
ए तेरिका, चुप लाग्नु भनेको तपाईँ कस्तो कुरा गरेर ल्याउनुहुन्छ? अच्छा, तपाईँ मेरो श्रीमान हो, त्यसैले श्रीमान भएर कुरा गर्नु। अच्छा, अब तिनीहरूले जे भन्छ त्यही मान्ने। त्यो असतीहरूले भोलि मलाई ल तिमी मैसँग रात बिताऊ भन्ला, रात बिताउने? तिनीहरूले के के भन्छ भन्छ नि। त्यति छोटो लुगा ला भन्ने मान्छेले जे पनि भनेर ल्याउन सक्छ। तिनीहरूले भनेको हुनेन। यो सुकुमाया त आफूभित्र भएको कला देखाउँदा खुसी हुने मान्छे हो, अच्छा यस्तो शरीर देखाउँदा खुसी हुने मान्छे होइन। त्यही भएर त्यो डाइरेक्टर बन्ने ठिक पनि लागेन यो सुकुमायालाई। त्यसले यो समाजलाई राम्रो सन्देश दिने केही काम गर्न सक्दैन। त्यस्ताले भनेको यो समाजमा विकृति फैलाउने हो। त्यो असतीलाई यो सुकुमायाले साथ दिनु भनेको विकृतिमा हातमाथि हात दिएर विकृति फैलाउने काममा अगाडि बढ्नु हो। अच्छा अब आफ्नो श्रीमतीले समाजमा विकृति फैलाएको चाहन्छ तपाईँ? चाहन्छ ल भन्।
त्यो त चाहदिनँ, तर तपाईँ जसरी हुन्छ हिरोनी बनेको चाहिँ चाहन्छु।
अच्छा बन्दैन यो सुकुमाया हिर्नी सिर्नी। अच्छा अब यो सुकुमायाले भनेको गाउँमा जान्छ, खेती किसानी गर्छ, विभिन्न मान्छेहरूलाई जागिर सागिर दिन्छ, खान नपाउनेलाई खान दिन्छ, लाउन नपाउनेलाई लाउन दिन्छ, सहयोग गर्छ, बस्छ है। त्यस्ता जाबा डाइरेक्टर प्रड्युसरको पछि लागेर त्यो छोटो छोटो लुगा लाएर ओहो तिनीहरूले जे भन्छ त्यही मानेर छ्या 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 यो सुकुमायालाई बस्नु भनेको छैन। यो सुकुमाया आफ्नो लागि आफै केही गर्ने मान्छे हो। अब मैले त कलाको कदर गर्छ होला, यो सुकुमायालाई पनि यसो नाम चलाइदिन्छ होला, अनि नाम चल्यो भनेदेखि यो सुकुमायाले बोलेको कुरा अझ धेरै मान्छेहरूले सुन्छ होला, यो सुकुमायाले अझ धेरै सेवा पुर्याउन सक्छ होला भन्ने सोचेको थियो त असतीहरू त यस्तो गर उस्तो गर भनेर उनीहरूको औलामा त यस्तो यस्तो घुमाउन खोज्छ बा। अच्छा यो सुकुमाया त्यस्ताको औला अनुसार यस्तो गरेर घुम्ने मान्छे हो होइन नि। त्यही भएर तपाईँले पनि गाउँमा बेइज्जत हुन्छ ल हिँड्ने नबनी गयो भने त कसले के भन्ला कसले के भन्ला भनेर सोच्ने भनेको होइन। जसले जेसुकै भनोस्, यो सुकुमायालाई आफू ठिक छु भन्ने आत्मविश्वास भयो भने जोसुकै माइकल लालले जे भने पनि फरक भनेको पर ल्याउँदै ल्याउँदैन ल।
भनेपछि तपाईँ हिरोनी बन्दै नबन्ने त है।
यम्मा यत्रो बेर यति धेरै कुरा गर्दा के बुझेर ल्याउनु भयो त तपाईँले? अच्छा यहाँ पछाडि गएर यसरी भ्ल्याट्ट बस्नु भनेको बुझ्नुभयो?
टाउको दुख्यो श्रीमतीज्यू, टाउको दुख्यो।
अच्छा अब तपाईँलाई कत्रो चाहिँ हिरोइनीको बुढा बन्ने रहर जागेको त, अब बुढी हिरोइन बनेन भन्दा टाउकै दुख्छ भनेदेखि एउटा हिरोइन केटी खोज्ने हो त?
अब कस्तो कुरा गर्नुभएको है श्रीमतीज्यू, अब मेरो लागि त हिरोनी भने पनि जे भने सब थोक तपाईँ हो नि।
हो भनेदेखि अनि मैले भनेअनुसार गर्न पर्यो नि त। झन् यस्तो भयो उस्तो भयो नबन्ने भन्दै छु, आएर टाउको भ्ल्याट्ट समातेर बसी ल्याउँछु भाइ।
उहाँ गाउँमा सबको अगाडि नि मेरी श्रीमतीज्यू हिरोनी बन्न जाँदै हुन्छ भने मैले नि फुर्ती लागेको है, अब कसरी मुख देखाउँ त है उनीहरूको अगाडि।
अब बन्नै नबनी फुर्ती किन लाउनु भएको त? मान्छे बन्छ कि बन्दैन भन्ने कुरा कन्फर्म नभइकन त्यहाँ फुर्ती लाउनु तपाईँको पनि त गल्ती हो नि।
त्यही त है, कस्तो के गर्ने त है अब।
के गर्ने नि अब गाउँतिर जाने, आफ्नै गाउँमा दुःख सुख गर्ने बस्ने।
तर श्रीमतीज्यू अब उहाँहरू पो खराब हुनुभयो त है। अब फिल्म लाइनको सबै मान्छे खराब त हुनुहुन्न होला, बरु यसो गरौँ न है, असल असल मान्छे खोजौँ अनि असल मान्छेसँग भेटौँ अनि उहाँहरूले फिल्म बनाउनुहुन्छ होला, अनि तपाईँ हिरोनी बन्नु। यसो गर्दा हुँदैन?
यमा त्यसो गर्दा हुन्छ बाबा हुन्छ, तर कसरी गर्ने? अब मान्छेको निन्दारमा यो चाहिँ असल छ भनेर प्ल्यात्त लेखेर तासेको हुनेन है। अझै अब सङ्गत गर्दै गएपछि थाहा हुन्छ, अझै लास्टमा गएर ध्राङ्ग पारेर ल्याइदिन्छ मान्छेहरूले सङ्गत गरेपछि। अनि अब कतिजनाको सङ्गत गर्ने, कतिजनाको पछि लाग्ने, मेहनत गर्नुपर्ने, कमाउनु पर्ने बेलामा यो ठिक छ कि त्यो ठिक छ कि भनेर सङ्गत गरेर मैले समय खेर फाल्नु त भएन नि। त्यही भएर अझै यो हिरोनी सिरोनी केही बन्दैन है। अब यो कपडा सपडा पनि फेरफार गर्ने, गाउँ जाने तयारी गर्ने, होटलभित्र गएर एकछिन आराम गर्ने। ल ल ल।
कहीँ देखिँदैनन्। कहाँ चाहिँ रहेछन्? आमा ठिक भएर लगिसक्या हुन् कि? नत्र त हस्पिटलमा देखिनुपर्ने। सिधै जाउँ भने कता राख्या हो? कहाँ जाउँ? फोन गर्दा पनि फोनै उठाउँदैनन्।
होइन, देखेर पनि बोल्नुहुन्न त? यो यहाँ कहाँबाट आई भन्ने जस्तो लागेन तपाईँलाई? होइन, के भएको छ तपाईँलाई? अब बोल्न पनि यति गाह्रो भएन? त्यत्रो फोन गरेँ, फोन पनि उठाउनु भएन। किन नउठाउनु भएको तपाईँले मेरो फोन? होइन, अचम्म छ त। अबदेखि के तपाईँ मसँग नबोल्ने भनेर विचार गर्नु भएको छ कि क्या हो?
जति पनि बोल्नुपर्ने सुन्नुपर्ने सबै सकिसक्यो। त्यसैले म केही बोल्न पनि चाहन्न, केही सुन्न पनि चाहन्न। तिमी मेरो पछि पछि नआऊ।
अनि यो सामान चाहिँ के को हो? अनि कहाँ जान लाग्नु भएको त तपाईँ? होइन, यो सामान चाहिँ के को हो भन्नु न। तपाईँ मसँग साँच्चै नबोल्ने हो?
बोलेर केही फाइदा छ?
ए, अब त मसँग बोल्दा पनि फाइदा हेर्न थाल्नुभयो। हस्पिटलमा आमालाई कुर्दा, आमाको लागि खर्च गर्दा निकै घाटा भयो कि क्या हो? त्यही भएर फाइदाको महत्त्व बुझ्नुभयो जस्तो छ कि के हो कुरा?
कुरा जेसुकै होस्, तर तिमीसँग गर्नुपर्ने केही पनि कुरा छैन मसँग। त्यसैले म तिमीसँग केही पनि बोल्न चाहन्न। खै केलाई चलाए गन्ध भने जस्तै हौ तिमी।
खै केलाई होइन, गुलाई चलाएको नि त। भनेपछि म गु?
जे बुझ्दा पनि हुन्छ।
भनेपछि अहिले आएर तपाईँले मलाई गु देख्नुभयो? कुनै बेलामा म नै तपाईँको लागि सुन चाँदी हिरा मोती सबै थिएँ, तर अहिले आएर छि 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 छि, म गु?
बिचारा त्यो निर्दोष गुलाई किन छी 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 भनिराख्या हो? छी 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 त तिमी हौ, जसलाई चलायो भने मेरो मनभरि नकारात्मक तरङ्गहरू मात्रै फैलिन्छन्। गु त गनाए पनि माटोले छोपिदिएपछि त्यसको गन्ध त बन्द हुन्छ नि। तिमीलाई त एकचोटि चलाएपछि त जति नै चुप गराउन खोजे पनि चुपै लाग्दैनौ। तिमीलाई र तिम्रो बुवालाई मैले सबै कुरा छर्लङ्ग पारेर म तिम्रो घरबाट हिँडेँ होइन, फेरि मेरो पछि पछि किन आइरह्यो?
घरमा सानी आमाले धेरैचोटि गुनासो गरिसक्नुभयो तपाईँसँग मिल्नु भनेर। त्यही भएर अब जे हुनु भइहाल्यो, तपाईँसँग मिलौँ भनेर कुरा गर्न आएकी। हस्पिटलको उहाँ गेटमा घन्टौँसम्म कुरेर बसेँ, तपाईँको नाकमुख देखेको होइन। कतिचोटि फोन हाने, फोन पनि उठाउनु छैन। त्यही भएर खोज्दा खोज्दै तपाईँलाई यहाँ देखेर आएकी। अब तपाईँ महाराजले जहाँ बस भन्नुहुन्छ त्यहीँ बस्छु म। कति न असल छिन् भनेर भित्राकी सानी आमाले पनि सौतेनी आमाको व्यवहार देखाइहालिन्। सँगै बस, माफी माग, नत्र राम्रो हुँदैन अरे। त्यही भएर दिन रात सानी आमाको त्यो वचन सुन्नुभन्दा त तपाईँसँगै बस्छु भन्ने सोचेर आएकी म। होइन, तपाईँ बौलाउनु भयो कि क्या हो? झन् म तपाईँसँगै बस्छु भनेर आएको, तपाईँ फटाफट हिँड्नुहुन्छ। कहाँ हिँड्नु भएको तपाईँ?
म आफ्नै कोठामा हिँडेको, अहिले मैले आफ्नै कोठा खोजिसकेको छु। तिम्रो नजरमा कुकुर भए पनि म आफ्नो नजरमा त आफू मान्छे नै हुँ जस्तो लाग्छ। फेरि मेरा बाबा पनि मान्छे नै हुन्। त्यही भएर मान्छे मान्छे मिलेर एउटा सानो खालको कोठा खोजेका छौँ क्या हामीले। त्यही भएर अहिले म त्यही कोठामा जाँदैछु। तिमी पनि सौतिनी आमाको व्यवहार, त्यो बोली वचन केही पनि सुन्न सक्दिनौ भने आफै कोठा खोज बस।
ए, भनेपछि म तपाईँसँग नबसेर अन्त्य कोठा खोजेर बस्नुपर्ने?
हजुर हजुर, त्यसै गर्नुहोस्। अब अरूले भनेको भरमा यसरी मसँग आउने मान्छेले भोलि कुनै दिन अब अरूले नै फेरि के भन्दैला, त्यति बेला मलाई फेरि छोडिदिने नै होला। यस्तो नाटक र नौटङ्कीमा मलाई चाहिँदैन। मेरो पछि पछि लाग्न बन्द गर। यसै पनि म तिम्रो लायक छैन क्या र। गयो हुन्छ तिमी। होइन के हेरिराख भने जाऊ भने सुनिनौ? तिमी जस्तो स्वार्थी केटीलाई नि एक आँखाले नि हेर्न मन छैन मलाई।
लिनुहोस्, चिया पिउनुहोस्। के भयो, किन झुकाउनु भएको?
के हुनु, साँझ पनि परिसक्यो। पूर्णिमा र ज्वाइँको कुरा मिल्यो कि मिलेन होला। तिमीले अलि करै गरेपछि जान्छु म अब भनेर अलि रिसाएर गएकी थिए। त्यही कुरा मनमा खेलाएर बसेको। ज्वाइँ पनि रिस उठेपछि निकै नै तातिँदा रहेछन्, आफ्नो हैसियतै बिर्सेर।
होइन, के कुरा गर्नुभएको तपाईँले? के गरिब मान्छेले रिसाउन पाइँदैन भनेर काहीँ लेखाएको छ र?
त्यस्तो होइन, तर पनि ससुरालीमा यतिका वर्षदेखि बसेको मान्छेले कसरी बोल्नुपर्छ भनेर यसो विचार त पुर्याउनु पर्छ नि।
जहिले एकदम विचार पुऱ्याएर बोल्नुपर्छ, विचार नपुऱ्याइकन बोल्ने तपाईँकी छोरी र तपाईँ मात्रै हो। बिचरालाई त्यस्तो दुःख परेको बेलामा तपाईँहरूले चाहनु भएको भए अलिकति सहयोग गर्न सक्नुहुन्थ्यो होला। सहयोग गर्न नसके पनि सान्त्वना दिन सक्नुहुन्थ्यो होला, तर दिनुभयो? उल्टै चोटै चोट बोकेर हिँडेको मान्छेलाई झन् तनाव थपेर यहाँबाट पठाइदिनु भयो। अनि आफूलाई अप्ठ्यारो पर्दा सहयोग नगर्ने मान्छेलाई त्यति पनि भन्न नपाउने बिचराले। अझ उहाँले त मलाई जस्तो अप्ठ्यारो तपाईँहरूलाई नपरोस् भनेर जानुभयो अन्तिममा। म जस्ती भयो कि भए के के भन्थे भन्थे।
होइन, के भइरहेको छ यो मेरो जिन्दगीमा?
सोझी छे, बाटोबाट उठाएर ल्याएको मान्छे हो, मलाई सधैँ माया गर्छे भनेर सोचेको त जति बेला पनि ज्वाइँको सपोर्ट लिएर हामी बाउ छोरीसँगै ठुल्ठुलो कुरा पो गर्छ बा। होइन, योसँग पनि मेरो घरबार हुँदैन कि के हो?
के सोचिरहनु भएको छ? यो बुढी त कति छुची भयो जस्तो लाग्यो कि क्या हो? म पहिल्यैदेखि मान्छे यस्तै कडा हो, सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु।
हो हो, राम्रो राम्रो, तिम्रो बानी असाध्यै राम्रो छ। बरु भान्सातिर जाऊ, भान्सा पकाउने बेला भयो, जाऊ।
ल।
त्यो पूर्णिमा यति बेला कहाँ छे होला? ज्वाइँसँग कुरो मिल्दै अब ढुक्कै हुन्थ्यो।
त्यस्तासँग अब मेरो सायद कहिले कुरो मिल्दैन होला। म आफै उसँग माफ माग्न चाहँदा पनि त्यसरी भाउ खोज्छन् भने अब पनि मैले उनलाई भाउ दिइरहनु हुँदैन। चाबो, न बस्ने बाँसको ठेगान छ, न खाने घाँसको ठेगान छ, न कुनै जागिर छ, न केही छ, न रूप छ, न रङ छ। त्यस्तोले मसँग त्यति धेरै भाउ खोज्ने? झन् अलिकति जागिर भएको भए, कमाउन सक्ने भएको भए त केसम्म गर्थ्यो होलान्।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
बाबु, के भयो तँलाई?
केही भएको छैन बुवा।
बाबु, मलाई थाहा छ तैँले आमाको कति धेरै चिन्ता गरेको छस्। त्यही आमाको पिरले रोएको होलास्, होइन बाबु? नरो बा, अब त खर्च पनि छँदैछ नि। सुकुमाया छोरीले अस्पतालको पैसा तिरिहालिन्, तैँले कोठा लिइहालिस्। अब अलिअलि खर्च त त्यसै पनि पुर्याइहालिन्छ नि, किन चिन्ता गर्छस् भन् त? बरु बुहारीलाई बोलाइहाल। अब श्रीमान श्रीमती बीच कहिलेकाहीँ त साधारण कुरामा पनि ठाकठुक परिहाल्छ नि, त्यो त मिलाएर बस्नुपर्छ नि त, किन चिन्ता गर्छस्? ल भोलि नै बुहारीलाई बोलाइहाल। बुहारी आइन् भने यो कोठै उज्यालो हुन्छ। अब उनले खानापिना यताउति गरिहाल्छिन्, तैँले पनि एउटा काम खोजेर कामतिर लाग, सजिलो हुन्छ बाबु।
त्यति बुझ्ने तपाईँको बुहारी भइदिएको भए, मेरो अप्ठ्यारोलाई सजिलो पार्ने कोसिस गर्ने खालको उसको व्यवहार भइदिएको भए आज किन यति धेरै तनाव हुन्थ्यो र बुवा?
बाबु किन टोलाएको, के भयो तँलाई? तँलाई पक्कै पनि कुनै समस्या परे जस्तो लागिरहेछ। के भयो सबै भन्न मलाई।
त्यस्तो केही पनि होइन बुवा। तपाईँकी बुहारीसँग अब म सँगै बस्न सक्दिनँ। उनलाई मैले सधैँको लागि छोडिसकेँ भन्दाखेरि पनि फरक पर्दैन बुवा।
बाबु तँ के भन्दैछस्? सानोतिनो कुरामा कुरा नमिल्दैमा छोडिहाल्ने, यस्तो पनि हुन्छ? बेला यसरी हल्का रूपमा नली छोरा।
लिएकै थिएन बुवा। र म त्यसरी श्रीमान श्रीमतीको सम्बन्धलाई हलुका रूपमा लिने, अरूलाई धोका दिने खालको मान्छे पनि होइन। तर जसरी तपाईँकी बुहारीले आफ्नो बाउको सम्पत्तिको घमण्ड देखाएकी छिन्, त्यस्तो मान्छेसँग हामी सँगै बस्न सक्दैनौँ बुवा। तिनले न तपाईँहरूलाई आदर गर्छिन् न मलाई आदर गर्छिन्। त्यही भएर पछि गएर ठुलो ठुलो घटना घट्नुभन्दा अहिले नै छुट्टिनु ठिक हुन्छ जस्तो लाग्यो मलाई।
तर बाबु, बुहारी गाउँमा जाँदा त राम्रैसँग काम गर्थिन् त, हरेक कुरा सिक्न खोज्थिन्, हामीलाई सम्मान पनि गर्थिन्। अहिले आएर फेरि के भयो बुहारीलाई?
खै बुवा, के भयो भयो, सबै कुरो पैसाले बिगार्यो। सुरु सुरुमा त हामी दुवैजनाले काम गर्थ्यौँ, अलिअलि भए पनि कमाउँथ्यौँ। पछि अब अहिले आएर त केही काम पनि भएन बुवा। काम नभएपछि पैसा आउनेको पनि कुरा भएन।
त्यही भएर दुईजनाको कुरा मिल्न छोड्यो। झन् आमा बिरामी भएर मलाई पैसाको आवश्यकता परेपछि त उनीहरू कस्ता मान्छे रहेछन् भन्ने कुरा मैले छर्लङ्गसँग चिन्ने मौका पाएँ बुवा।
बाबु, उनीहरूले सहयोग गरेनन् भन्दैमा बुहारीसँगको सम्बन्ध सकाउने विषयमा सोच्दै नसोच, यो राम्रो कुरा होइन।
अब यो राम्रो होइन भन्ने कुरा हामीलाई मात्र थाहा भएर नहुँदो रहेछ बुवा। तपाईँकी बुहारीलाई उसको बुवालाई पनि थाहा हुनु पर्यो नि। अब उनीहरूलाई आफूले गरेको सबै कुरा राम्रै लागिरहेछ, के गर्नु अब, छोडिदिनु बुवा, जे हुन्छ होस्, के गर्नु अब। जमुना दिदीलाई उता भोक लागिसक्यो होला, म खानेकुरा लिएर उता हस्पिटलतिर जान्छु है बुवा, चिन्ता नगरी बस्नु।
ल बाबु ल, त पनि चिन्ता नगरिकन जा है त।
हुन्छ बुवा, हस् हस्।
हे ईश्वर, मेरा छोरा बुहारीको कुरा चाँडै मिलोस्।
कसरी मिल्छ बाबा आमा? मैले मात्र मिलाउन खोजेर त हुँदैन। उहाँलाई मेरो वास्तै छैन। त्यहाँ हस्पिटलको गेटमा कति कुरेर बसेँ, कति फोन हाने, तर अह मरे फोन उठाउने होइन। बल्ल बल्ल उहाँलाई देखेर पछि पछि लागेर गएर माफी मागेर अब सँगै बस्छु भन्दा पनि अह मान्नु भएन, मेरो त कुरै सुन्नु भएन। हुँदा हुँदा अब त मलाई गुरे, गुलाई चलाए गन्ध रे। बाबा तपाईँ र म त उसको नजरमा अब त गुसर भइसकेछौँ। अनि यसरी हामीलाई डोमिनेट गर्दा गर्दै मैले फेरि पनि उसँग माफी माग्न सुहाउँछ? यसैले एकपटकलाई मैले आमाको अनुरोधलाई मानेर माफी मागेकै हो र यसरी माफी माग्दा माग्दै पनि नदिनेलाई म पटक पटक माफी माग्न सक्दिनँ।
हेर त, तिमी ज्वाइँको पछि लिएर बोल्छौ नि, ज्वाइँ कस्ता रहेछन् भन्ने कुरा त देख्यौ होला नि अहिले। हुन त मैले पनि पहिला ज्वाइँ असल छन्, भला आदमी छन् भनेर छोरी सुम्पेकै हो, तर बिस्तारै बिस्तारै ऊ त्यस्तो व्यवहार देखाउन थाले। अब मलाई त तिनको व्यवहार सहनलाई यस्तो गाह्रो भएको छ भने बिचरा त्यो पूर्णिमाले कसरी सहोस्? त्यही भएर छोरीलाई अब ज्वाइँसँग मिल मिल भनेर नभन है तिमी।
नभनेर के गर्ने? अब के छोरीको अर्को बिहा गरिदिने?
अब भर्खर कि उमेर गएको छैन, अब एक्लै बस भनेर भन्नु भएन। राम्रो केटा पायो भने त गरिदिनु पर्छ नि।
केटा जति नै राम्रो भए पनि तपाईँको छोरीमा यस्तै घमण्ड भइरह्यो भने उनीहरूको सम्बन्ध कहिल्यै राम्रो हुन सक्दैन। हेर्नुहोस् त, छोरीको बोलीमा कति घमण्ड छ।
के भन्नुभएको हो तपाईँले? मेरो बोलीमा घमण्ड छ अरे? कहाँ देख्नुभयो तपाईँले मेरो बोलीमा घमण्ड? मैले त तपाईँलाई आफ्नै आमा जस्तो सोचेको थिएँ, तर तपाईँले त मलाई मेरै बाबाको नजरमा गलत देखाएर मलाई यो घरबाट निकाल्नको लागि लागि पर्न खोजिरहनु भएको छ। आखिर के गर्न खोज्दै हुनुहुन्छ तपाईँ?
के होइन छोरी, म तिम्रो र ज्वाइँको राम्रो घर भएको हेर्न चाहन्छु।
कसरी हुन्छ राम्रो घर? घरै नभएको मान्छेसँग बिहे गरेर गएर राम्रो घर हुन्छ?
अनि घरै नभएकोसँग पहिला चाहिँ किन बिहा गरेकी त?
किन गरे गरे सबै कुरा तपाईँलाई भन्न म जरुरी ठान्दिनँ। कुरा यति हो, मैले माफ माग्नुपर्ने ठाउँमा मागिसकेँ र उनले माफ नदिइसकेपछि अब म उनको वरिपरि जाँदा पनि जाँदिनँ र माफी माग्दा पनि माग्दिनँ। म जन्मेको घर यही हो र अब सधैँ म यहीँ बस्छु। र अब पटक पटक मेरो बाबाको अगाडि तपाईँको छोरी यस्तै, ज्वाइँ असल, छोरी खराब भनेर मेरो बाबाको कान भर्ने काम नगर्नु होला।
के भयो, किन रिसाएकी?
छैन म रिसाएको, कसैको भलाइको लागि सोच्ने जमानै होइन रहेछ यो। अब अझै बोल्यो भने तपाईँको छोरीले मार्ली जस्तै छ मलाई। अब म केही पनि बोल्दिनँ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
भुन्टु, के भयो तिमीलाई? किन ननिदाएकी?
अब निदाउँछु।
अघि नै सुत्छु भन्दै थियौ, अहिलेसम्म निदाउन सकेकी छैनौ।
भुन्टु, तिमी मसँग पहिला जस्तो खुलेर बोलिरहेकी पनि छैनौ। तिमीले मलाई मनैदेखि माफ गरेकी छैनौ कि क्या हो? प्लिज बोल न, म प्रति अझै धेरै गुनासोहरू छन् हो तिम्रो?
होइन, अब केही गुनासो होइन।
भुन्टु सरी, मलाई माफ गरिदेऊ। फेरि पनि मैले तिम्रो धेरै मन दुखाएँ। भुन्टु, भोलिदेखि तिमी पढ्न जाओस्। फेरि किन पढ्न नजाने भने कि के? जानुपर्छ भुन्टु, पढ्न जाऊ न है प्लिज।
जान्न का जान्न, स्कुलमा जान नि लाजै लागिसक्यो मलाई त। एक दिन गाह फेरि 10 दिन हराह। सर म्याडमहरूले नि के सोध्नु होला, सँगै क्लासमा पढ्ने बुढाबुढीहरूले पनि के सोध्नु होला। अब पढ्छु, जिन्दगीमा अगाडि बढ्छु भनेर एउटा सपना बुन्छु, फेरि बुन्न नपाई त्यो सपना तुइन्छ अनि मेरै मन दुख्छ। आफ्नै मनलाई कति दुखाउनु, पटक पटक यो मनलाई दुखाइरहनु भन्दा बरु एकैताली दुखाइदिन्छु। अबदेखि म कहिल्यै पढ्दिनँ। मेरा जिन्दगीमा पढ्न, ठुलो मान्छे बन्न, आफूले चाहेका सपनाहरू पुरा गर्न लेखेकै हुन्छ भन्ने सोचेर अब जे जे तपाईँहरूले अराउनुहुन्छ त्यही गर्छु, बस्छु। अब पढ्न चाहिँ पढ्दिनँ।
भुन्टु, यो सब मेरो र मेरो परिवारको कारणले गर्दा भएको। अबदेखि यस्तो कहिले पनि हुँदैन। अब भूमिका पनि भोलि घर जान्छु भन्दैछिन्। अब उसलाई तिम्रो अगाडि अनुहार देखाउन पनि लाज भइरहेको छ। ऊ गइसकेपछि त तिमीलाई सताउने, आरोप लाउने, दुःख दिने कोही पनि हुँदैन। अनि त्यसपछि तिम्रो पढाइमा डिस्टर्ब पनि त हुँदैन नि। त्यसैले तिमी पढ्न जान्न नभन न है। अब भूमिका नै यहाँ नभइसकेपछि त तिमीलाई कुनै टेन्सनै हुँदैन नि।
म जान्न का जान्न, कति ताली गइसकेँ पढ्न। गाममा हुँदा त्यत्रो गएँ, तर खै जाँदिन त पाइएन। तपाईँकी आमाले कस्ता अवस्थामा पुर्याइदिनु भयो। अब सहरमा पढाउँछु भन्नुभयो, यहाँ आएर पढ्दाखेरि पनि यस्तो हालत भयो। अनि दिनरात 50वटा टेन्सन बोकेर क्यारी पढ्नु मैले। तपाईँकी बहिनी गाममा गए पनि फेरि नआउनु होला भन्न सकिन्न। तपाईँकी आमा पनि यहाँ आएर टेन्सन नदिनु होला भन्न सकिन्न। अब होस्, हुन त तपाईँकी आमालाई बहिनीलाई के दोष दिइरहनु, मेरो भाग्य यस्तो हो। मैले स्वीकार गरिसकेँ, मलाई पढ्न ओर्न लेख्या होइन। म अब पढ्दिनँ, सुत्नु।
भुन्टु प्लिज त्यस्तो कुरा नगर न। हेर, अबदेखि म तिमीलाई कुनै समस्या हुनै दिन्न, कुनै समस्या पर्नै दिन्न। तिमीलाई समस्या हुने काम म कसैलाई गर्नै दिन्न। त्यसैले भोलिदेखि म पढ्न जान्छु भनेर बुढालाई माया गरेर सुत न है। ए सुत पो भनेछु, सुतौ न है।
सुत्नु न सुत्नु।
सुत्न त सुतिरहेको छु नि भुन्टु, तर तिमीसँग नजिक भएर तिम्रो अँगालोमा सुत्न चाहन्छु कि। कति दिन भइसक्यो हेर त, हामी खुसी भएर सँगै नसुतेको। नरिसाउनु भुन्टु, भोलिदेखि तिमी पढ्नको लागि स्कुल जानुपर्छ। अनि तिमीलाई के के लाउन मन छ भन त। अब त तिज पनि नजिक आइसक्यो। तिजमा मेरी भुन्टुलाई के के किनिदिउँ, के के लाउन मन छ ल भन त।
केही लाउनु मन छैन। जाने ठाउँ भए पो लाउने कुरो चाहिन्छ, जाने ठाउँ छैन।
आमा बिरामी भएर अस्पतालमा बस्नुभयो। अस्पतालमा सारी बुलुत लाएर चिटिक्क परेर गएर रमाइलो गर्न मिल्दैन, मनले मान्दैन। म जस्तो दुख्याकोलाई न तिज न दसैँ तिहार सधैँ एउटै हो, केही किनिदिनु पर्दैन, सुत्नु।
भुन्टु, आमाको कुरालाई लिएर टेन्सन नगर न, बिस्तारै आमालाई निको भइहाल्छ नि। अनि कसले भन्यो तिमीलाई तिम्रो जाने ठाउँ छैन भनेर? ल भन, तिमीलाई कहाँ घुम्न जान मन छ? म लिएर जान्छु तिमीलाई घुमाउन। भन त, कहाँ जान मन छ?
कहीँ जान मन छैन।
भुन्टु, कस्तो के तिमी त, अलि रोमान्टिक बन न। उहाँ मान्छेका श्रीमतीहरू मलाई यो किनिदियो, यहाँ घुमाउन लैजाऊ भनेर कति घुर्क्याउँछन्, तर तिमी भने न आफू यस्तो लाउँछु भन्छौ, न घुमाउन लैजानु भन्छौ, न मैले जाउँ भन्दा मान्छौ। कस्तो के, यस्तो नगर न।
के गर्नु त है, मेरो बानी नै यस्तै हो। मलाई न घुमफिर गर्दा खुसी मिल्छ, न नयाँ नयाँ लाउँदा खुसी मिल्छ। मलाई त तपाईँले माया गर्दा, तपाईँले च्वास्स च्वास्स बित्ने गरी वचन नलाउँदा, तपाईँको घर परिवार सबैले माया गर्दा, अनि माइत बा आमा सबैलाई सन्चो हुँदा, उहाँहरू खुसी हुँदा खुसी मिल्छ। तर उता आमा नि बिरामी, यता घर नि त्यस्तो तनाव भएर बल्ल बल्ल यत्तिको भइछ, अनि के गर्नु। ल ल, म खुसी हुँ, त्यस्तो केही किनिदिन पर्दैन। सुतौँ है अब, भोलि आमालाई भेट्न हस्पिटलमा जानु छ, निदाउँछु म त।
हस् भुन्टु हस्, तिमीलाई म एक्लै कहाँ जान दिन्छु र? अब तिमी जहाँ जान्छौ म तिम्रो पछि पछि लागेर जान्छु। तिमीलाई म यति माया दिन्छु कि, यति माया दिन्छु कि, यति खुसी बनाउँछु कि तिमीलाई कहिले पनि दुखी हुन दिन्न।
हेरौँला।
यता यता हेर,
ए प्रभु, यता किन हेर्नु, हेरौँला भनी हो त, अब कति खुसी राख्नु हुँदैछ हेरौँला।
बत्ती निभाइदिउँ त।
तपाईँलाई थाहा त मलाई अँधेरा डर लाग्छ।
ल, किन डराउनु पर्यो त? म छँदैछु त नि। तिम्रो पोइ बुढा लोग्ने श्रीमान साथमा हुँदा तिमी किन डराउने भन त? बत्ती निभाइदिन्छु हस्,
पर्दैन का, ननिभाउनु भयो,
निभाइदिन्छु के,
पर्दैन भन्यो,
नडराउन है, निभाइदिन्छु ल।
ननिभाउनु का, मलाई डर लाग्छ, मलाई यत्तिकै सुत्ने बानी पर्यो।
किन, म छँदैछु त नि। अनि
तपाईँ बोल्नुहुन्छ र?
हेर त अनुहार, बत्ती बले जस्तो छैन?
कहिलेकाहीँ बत्ती बले जस्तो भएर के गर्नु, धेरै जसो बत्ती निभेर कालो भए जस्तो देखिनुहुन्छ त।
अनि तिमी आफै स्विच अफ गरिदिन्छौ अनि कालो त भइहाल्छ नि।
हो, तपाईँको फुर्ती धेरै नलाउनु है, म सुत्नु।
ल बत्ती निभाउँछु, यता फर्क। बत्ती निभाएँ मैले, यता फर्क न, यता आउन भनेको, आउन आउन भने कि कस्तो भनेको। अनि बत्ती निभाइसकेपछि पनि मलाई नजल्नु भनेर हुन्छ त।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईँको, साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
को स्पोन्सर
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.